तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
आज हामी मानसिक स्वास्थ्यको बारेमा विशेष कुराकानी गर्छौँ, किनभने सरकारले हिजोबाट मानसिक स्वास्थ्य सचेतना अभियान 2082 सुरु गरिसकेको छ। मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण पनि छ भन्दाखेरि यो शारीरिक स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण हो र मानसिक रूपमा यदि ऊ स्वस्थ भएन भने उसको शारीरिक स्वास्थ्यमा पनि काहीँ न काहीँ असर गर्छ। तर यसका बारेमा चाहिँ खुलेर बोल्ने कुराहरू चाहिँ एकदम कम भएका छन्। त्यसमा सचेतना जगाउनु पर्छ भन्ने सोच राखेर सरकारले यो अभियान चलाएको हो। र यो अभियान के हो, यो यसले कसरी चाहिँ मद्दत गर्छ र मानसिक स्वास्थ्य समस्या सम्बोधन गर्नका लागि यो अभियान कतिको फलदायी हुन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र कुराकानीको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलिया। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा नि जस्तो यो अब सरकारले यो मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भनेर चाहिँ सञ्चालन गर्यो होइन, यो सुरु गर्नुपर्छ भन्ने चाहिँ कतिखेर लाग्यो अथवा किन यो अब हामी कहाँ पनि मानसिक स्वास्थ्यको समस्या चाहिँ एकदम के भयावह अथवा विकराल रूप लिन लागेको हो?
डेटाहरूलाई हेर्ने हो भने 2020मा गरेको मानसिक स्वास्थ्य सर्वेक्षणले के देखाउँछ भने हाम्रो देशको पपुलेसनमा 10% वयस्क नागरिकहरूले आफ्नो जीवनकालमा कुनै न कुनै एक प्रकारको मानसिक समस्या भोगेको छन् भन्ने देखाएको छ। सम्पूर्ण पपुलेसनमा हेर्ने हो भने अहिले 4.3% वयस्कहरूमा चाहिँ मानसिक समस्या छ भनेर तथ्याङ्कले देखाउँछ। अब किशोर किशोरीकै कुरा गर्ने हो भने 13 देखि 17% उमेर समूहका किशोर किशोरीमा समेत 5%मा मानसिक समस्या छ भन्ने देखाउँछ। अब अहिले त्यसबाहेक अरू डेटाहरू हेर्ने हो भने जस्तो कि मृत्युको कारण भन्छौँ नि, विश्वमा चाहिँ कस्तो हुन्छ अरे भने 100 जना मान्छेको मृत्यु हुँदाखेरि एकजना चाहिँ सुसाइडले गर्दा मृत्यु भएको हुन्छ। तर हाम्रो देशको मा हेर्दाखेरि चाहिँ 40वटा मृत्युमा एकजनाको मृत्यु चाहिँ सुसाइडले भएको छ।
ए
भनेको प्रति लाख जनसङ्ख्यामा 23 जनाले सुसाइड गरेको छन्। 81-82को तथ्याङ्क हेर्दाखेरि 7000 भन्दा बढी मानिसहरूले चाहिँ सुसाइडबाट चाहिँ ज्यान गएको देखिन्छ। यो हेर्दाखेरि चाहिँ एउटा भयावह स्थिति देखिन्छ। अब हामीले मातृ मृत्युदरमा हेर्दाखेरि पनि मातृ मृत्युदरको 6% कारण चाहिँ आत्महत्या भन्ने आइरहेको छ। अब यो सबै तथ्याङ्कलाई हेर्दाखेरि अहिले मानसिक स्वास्थ्य समस्या चाहिँ एकदम बढ्दो देखिएको अवस्था छ। त्यस कारणले यसमा कुरा गर्नुपर्छ है भनेरै हामीले यो अभियान चाहिँ सुरु गरेको हौँ।
यो अघि यहाँले बडा गजबको तथ्याङ्क पेस गर्नुभयो जस्तो अब आत्महत्यामा पनि जस्तो अझ बढी चाहिँ नेपालमा चाहिँ देखियो होइन, त्यसमा त्यसको कुनै न कुनै कारण चाहिँ गरेर त्यो मानसिक स्वास्थ्य समस्यासँग जोडिएको हुन्छ।
जोडिएकै हुन्छ। मानसिक स्वास्थ्य समस्यामा कुरा नगर्दै जाँदाखेरि यो धेरै कुराहरू निराशा होइन लगायतका कुराहरू लामो समयसम्म भयो भने चाहिँ अनि त्यो स्टेजमा पुग्ने हो, आत्महत्याको स्टेजमा पुग्ने हो। तर हामीले सुरुमै मानसिक स्वास्थ्य समस्या पहिचान गरेर सहायता लिन सक्यौँ भने चाहिँ त्यो अवस्थामा मानिस पुग्दैन। त्यस कारणले पनि कुरा गर्नु जरुरी छ भन्ने नै हामीले ठानेर यो अभियान सुरु गरेका छौँ।
त्यही भएर तपाईँहरूले मनको कुरा गरौँ भनेर पनि राख्नु भएको स्लोगन होइन।
हजुर,
जस्तो अब यो चाहिँ स्वस्थ मन स्वस्थ जीवन पनि हो होइन।
स्वस्थ जीवन।
जस्तो यो कुरा गर्न चाहिँ किन महत्त्वपूर्ण हुन्छ?
हजुर
जस्तो के यो त्यो गुम्सियो भने अथवा उकुस मुकुसबाट नै सुरु हुने सबै कुरा के हो?
हो, सबै कुरा चाहिँ मनमै कुरा मनमै खेलाएर राख्दै जाँदाखेरि चाहिँ जब उसले आफ्ना कुराहरू एक्सप्रेस गर्दैनन् होइन, बिस्तारै बिस्तारै उसमा चाहिँ स्वास्थ्य समस्याहरू मानसिक, शारीरिक, भावनात्मक, व्यवहारिक सङ्केतहरू देखिँदै जान्छन् र अन्तिमसम्म पनि उसले सहयोग पाएन भने चाहिँ अनि त्यो स्टेजमा पुग्ने हो। तर त्योभन्दा अगाडि नै हामीले कुराहरू खोलेर, मनका कुरा सुनेर, मनका कुरा गरेर सहायता लिन सक्यौँ, उपचार गर्न सक्यौँ, परामर्श सेवा प्राप्त गर्न सक्यौँ भने चाहिँ त्यो स्टेजमा पुग्दैन मान्छे। त्यस कारणले त्यो आत्महत्याको मृत्युलाई घटाउनको लागि पनि कुरा गर्नु जरुरी छ। त्यसबाहेक अरू सामान्य समस्याहरूमा पनि मानसिक समस्या, तनावका कुरा छन्, डिप्रेसनका कुराहरू छन्, यो सबैमा कुरा गरेर सहायता लियो भने चाहिँ यस्ता मानसिक समस्याहरूमा हामीले छुटकारा पाउन सक्छौँ।
यो अहिले अभियान चाहिँ अब यो कति लामो समयसम्म चल्छ डाक्टर साहब? यो
हामीले हिजोदेखि सुरु गऱ्यौँ। हिजो मानवाधिकार दिवस, मानवाधिकार दिवसमा चाहिँ हामीले स्वास्थ्यलाई एउटा अधिकार रूपमा मानेका छौँ होइन। स्वास्थ्य संविधानमै लेखेको छ, संविधानलाई चाहिँ हामीले मौलिक हकको रूपमा स्वास्थ्य सेवा लिएका छौँ भने स्वास्थ्य सेवामा हामीले शारीरिक मानसिक दुइटै हेरेका छौँ।
संविधानमै लेखेको छ हाम्रो होइन,
भनेपछि हिजो दिनलाई अलिकति हामीले स्पेसिफिक दिन ठानेर भोलिदेखि, हिजोदेखि अब फागुन 30 गतेसम्म चाहिँ हामीले यो अभियान सञ्चालन गर्दैछौँ।
त्यसमा चाहिँ के के हुन्छ अभियान अन्तर्गत चाहिँ?
यो अभियानको मुख्य उद्देश्य भनेको चाहिँ मानसिक स्वास्थ्यलाई पनि स्वास्थ्यको एक अभिन्न अङ्गको रूपमा हेर्नु पर्यो भनेर। जसरी भन्छु नि, मलाई सुगर छ, मलाई हाइपरटेन्सन छ, मलाई मुटुको रोग छ भनेर हामी खुलेर भन्छौँ, तर कसैले मलाई मानसिक समस्या छ, मेरो छोरालाई यस्तो छ, मेरो छोरीलाई यस्तो छ भनेर भन्न सक्नुहुन्न। किनकि मानसिक स्वास्थ्य समस्याको कुरा गऱ्यो भने चाहिँ मानिसले आफ्नो छोराछोरीको बिहेमा, रोजगारीमा होइन, आफ्ना अरू कुराहरूमा चाहिँ असर पर्छ भन्ने समाजको सोच छ। हामी यो विषयमा खुलेर कुरा गर्न सक्ने समाज भइसकेका छैनौँ। त्यसकारणले मानसिक स्वास्थ्य समस्यामा जुन लाञ्छनाका कुराहरू छन्, जुन विभेदका कुराहरू छन्, त्यो घटाउने एउटा उद्देश्य हो होइन। अर्को चाहिँ सबैले जसरी अरू कुराहरू गर्छौँ सामान्यकरण रूपमा यो कुरा होस्। त्यसो भएपछि के हुन्छ भने मानिसलाई चाहिँ मैले कुरा गर्दाखेरि म विभेदमा पर्छु, मलाई लाञ्छना हुन्छ भन्ने खालको हुँदैन। उसले कुरा गर्छ, जब कुरा गर्छ तब उसले सहायता पनि पाउन सक्छ। त्यस कारणले सेवाहरू लिन प्रोत्साहन हुन्छ। अनि यो जुन सामाजिक लाञ्छना, डर, विभेद यो हटाउने, यो नै हाम्रो अभियानको उद्देश्य हो।
यो जस्तो मानसिक स्वास्थ्यको कुराकानी गर्दाखेरि नेपालमा चाहिँ डाक्टर साहबले औलाउनु भएको कुरा मात्रै प्रमुख चुनौती वा समस्या हो कि त्योभन्दा बाहेक पनि अरू छन् खास समस्याहरू?
त्योभन्दा बाहेकका भनेका सबैभन्दा पहिले त यसलाई चाहिँ मानसिक समस्या भनेपछि पागलपनै हो भनेर बुझिदिने हाम्रो समाजको जुन छ। रोगभन्दा पनि यो सामाजिक धारणा जस्तो भयो कि ल सामान्य कुराहरू गर्दाखेरि हिजो मात्रै मैले एउटा सानो इन्सिडेन्स भने पिकनिकको कुराहरू हुँदै थियो हाम्रो साथीहरूको, एकजना साथीले फोन गर्नुभयो र कुनै साथीको उसमा त्यसलाई पनि बोलाउँ, होइन त्यो त पागल छ हुँदैन भन्ने जस्तो, जो मानसिक समस्या हो, तर त्यो सोचाइले गर्दाखेरि फरक भयो, धारणाका कुरा भयो। अनि कतिपय अवस्थामा हेर्नुहुन्छ भने किन हुन्छ भन्यो भने यो चाहिँ भूत प्रेत होइन, त्यस्तो अब कसैको पर्यो भने त्यस्तो खालको सोच छ समाजको। अनि डक्टरहरू कहाँ जाने, चिकित्सक कहाँ गएर विश्व हुन्छ भन्दा पनि मन दह्रो पार्यो भने विश्व हुन्छ, धामी झाँक्री कहाँ गयो भने विश्व हुन्छ भन्ने सोचाइ पनि छ कतिपयमा। त्यस कारणले समयमै उहाँहरू चाहिँ सेवा लिन जान नसक्ने यो अवस्था पनि छ। यो यावत सामाजिक लाञ्छना लगायतका कुराहरू बुझाउन नसकेको कारणले गर्दाखेरि पनि भएका सेवाहरूको पनि राम्ररी युटिलाइजेसन नभएको कारणले गर्दाखेरि चाहिँ यो विषयमा यी सबै समस्याहरू छन्। कतिपय अवस्थामा भन्यो भने हाम्रो रुरल ठाउँहरूमा साइकियाट्रिक डाक्टर साहबहरू पुग्न सक्नु भएको छैन, एउटा समस्या त्यो भयो भने हामीले भएका सेवाहरूमा पनि उहाँहरूले खुलेर भनेर सेवा लिन नसक्ने अवस्थाले गर्दाखेरि पनि अर्को चुनौती देखिएको छ।
यसमा चाहिँ अब सरकारले यो चाहिँ सेवा विस्तार गर्ने भन्ने योजना पनि बनाएको छ होइन, त्यसमा चाहिँ कस्ता कस्ता खालको चाहिँ सेवाहरू चाहिँ विस्तार गर्ने योजना छ यहाँहरूको?
मानसिक स्वास्थ्य सेवालाई चाहिँ अहिले हामीले आधारभूत स्वास्थ्य सेवामै इन्टिग्रेट गरेर बेसिक लेभलदेखि नै त्यो सर्भिसहरू पुर्याउने भन्न सरकारले लक्ष्य लिएको छ।
ए
जसको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले आधारभूत स्वास्थ्य सेवामा भएका स्वास्थ्यकर्मीहरूलाई नै मानसिक स्वास्थ्य सेवाको तालिम प्याकेजहरू बनाएर उहाँहरूलाई स्ट्रेन्थन गरेर उहाँहरू मार्फत पनि सेवा दिइरहेका छौँ भने प्रदेश र सङ्घीय अस्पतालहरूमा चाहिँ साइकियाट्रिक डाक्टर साहबहरूकै व्यवस्थापन गरिरहेका छौँ। स्थानीय तहमा चाहिँ हामीले स्वास्थ्य प्रवर्धनात्मक मानसिक स्वास्थ्य प्रवर्धनका लागि चाहिँ साइकोसोसियल काउन्सिलरहरू पनि राखेर सेवा दिइरहेको अवस्था छ अहिले।
र यसमा यो काउन्सिलरको कुराकानी गर्दा डाक्टर साहब, जस्तो अब यहाँहरूले काउन्सिलर पनि नियुक्त गर्नुहुन्छ, उहाँहरूले परामर्श दिएको सेवा पनि के अरे शुल्क पनि लिनुहुन्न र कति 10-11वटा चाहिँ प्रकारका औषधि त फ्रीमै मानसिक स्वास्थ्यको सम्बन्धी निःशुल्कै छ नि होइन।
निःशुल्क छ हजुर।
त्यो चाहिँ जानकारी चाहिँ भएर पनि उहाँले सेवा लिन नआयो कि अथवा जानकारी नै कम भएको हो, के भएको डाक्टर साहब?
एउटा हेर्ने हो भने हाम्रो समाजमा स्वास्थ्य साक्षरता अलिक कम छ होइन, त्यसमाथि पनि मानसिक स्वास्थ्य साक्षरता झन् कम छ। त्यो भनेको के हो, त्यसको सेवा कहाँ पाइन्छ, लिने प्रक्रियाहरू के हो, यो सबै नबुझ्दाखेरि चाहिँ अल्मलिरहेको अवस्था छ। पहिला त उहाँहरूले थाहै पाउनुहुन्न कि मलाई मानसिक के समस्या छ भन्ने थाहा छैन।
मलाई के समस्या छ भने हो
त्यो नहुँदाखेरि उहाँहरूले खुलेर कुरा गर्नुभएको छैन, अनि कहाँ जाने भन्ने पनि थाहा छैन होइन। अब हाम्रो 1166 एउटा नम्बर छ, हेल्पलाइन नम्बर छ, जुन मानसिक स्वास्थ्य अस्पतालले चलाइरहेको छ लगनखेलले।
लगन खेल
अब कसैलाई पनि मनमा त्यस्तो प्रकारको आत्महत्या गरौँ वा जिन्दगी एकदम निराश छ भन्ने हुन्छ नि, कुनै न कुनै मौकामा त्यस्तो आयो, त्यस्तो सोच आयो भने त्यो नम्बरमा कल गरेर उहाँहरूले हेल्प लिन सक्नुहुन्छ। अब यो बारेमा धेरैलाई थाहा छैन नि त होइन।
थाहा छैन। हजुर
सरकारले सेवाहरू सञ्चालन गरिरहेको छ एकातिर, अर्कोतिर चाहिँ आम जनतालाई त्यो सेवा थाहा नभएर त्यो सर्भिस युटिलाइजेसन पनि कम भइरहेको अवस्था छ। तर त्यो 1166मा यस्तो छ है भन्यो भने अघिल्लो वर्ष जुन 7000 भन्दा बढी जनसङ्ख्या मानिसहरूले जुन आत्महत्या गरे, एक कल त्यहाँ फोन गरेको भए उहाँहरूबाट चाहिँ त्यो सेवा लिएर उहाँहरूले त्यो आत्महत्या गर्ने सोच चाहिँ हटाउन सकिन्थ्यो होला।
के हो?
त्यस कारणले यो कुराहरूमा पनि प्रचार प्रसार गरेर यो अभियानभर हामीले सबैलाई, आम नागरिकहरूलाई नै चाहिँ के आह्वान गर्छौँ भने यस्तो खालको सेवा, हाम्रो मनका कुराहरू गर्ने, खुल्ने कुराहरू होइन, सबै गऱ्यौँ भने चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ केही हदसम्म प्रवर्धन गर्न सकिन्छ, घटाउन सकिन्छ, मानसिक स्वास्थ्य प्रवर्धन हुन्छ, मानसिक स्वास्थ्य समस्याहरूलाई घटाउन सकिन्छ भन्ने कुराहरू पनि थाहा पाउनलाई अभियानले मद्दत गर्छ।
यो त खासमा भन्यो नि डाक्टर साहब, जस्तो यो अब शारीरिक स्वास्थ्यभन्दा अझ बढी महत्त्वपूर्ण जस्तो लाग्यो होइन, किनभने जस्तो अहिले हाम्रो नेपालमा भनौँ न, जस्तो त्यो डिप्रेसन किन पनि हुन्छ भन्दाखेरि अब नेपालमा केही पनि गर्न सकिँदैन, हुँदै हुँदैन यहाँ केही पनि भन्ने खालको जुन खालको सङ्कथन अथवा न्यारेटिभ हामी निर्माण गर्छौँ नि, त्यसले पनि काहीँ न काहीँ गएर यो मानसिक स्वास्थ्य समस्यालाई त ट्रिगर त गर्छ होला नि होइन। जस्तो हाम्रो पछिल्लो जो विद्रोहहरू भयो भने केही तैँ तलमाथि भयो अथवा नेचुरल क्यालामिटी चाहिँ भयो भने पनि त्यसले त काहीँ न काहीँ असर गर्ने कुरा त मानसिक स्वास्थ्यमा होला नि होइन फेरि।
गर्छ एकदम हजुर। कस्तो हुन्छ भने कुनै पनि विषयवस्तुलाई हामीले कसरी पर्सिभ गर्छौँ, पोजिटिभली र नेगेटिभली हेर्ने कुरा हुन्छ नि। एउटै गिलासमा आधा पानी भन्ने कि खाली भन्ने कि आधा भरि छ भन्ने कुराले तपाईँले त्यो वस्तुलाई कसरी पर्सिभ गर्ने भन्ने कुराहरू हुन्छ। हामी जेमा पनि नेगेटिभ कुराहरू खोज्छौँ, त्यसले हाम्रो स्वास्थ्यलाई चाहिँ झन् असर गरेर हुन्छ है। केही कुराहरू साथीहरू बसेर गर्दाखेरि पनि हामीले ओहो यस्तो राम्रो भयो भन्नु र ए यो नराम्रो भयो यस्तो भयो भन्नेले हाम्रो मनमा चाहिँ सँगसँगै शरीरमा पनि असर आउँछ। त्यस कारणले हाम्रो जीवनशैली स्वस्थ आहार, स्वस्थ विहार होइन, अब सत्य कुराहरू बोल्ने, पारदर्शिता, किनभने केही कुराहरू हामीले बोल्दाखेरि नै झुटो बोल्यौँ होइन, हामीमा अपारदर्शिता छ भने त्यसले भनेको ला मैले यो झुटो बोलेको छु, अपारदर्शिता छ, कहिले थाहा हुन्छ कि भन्ने त रहिरहन्छ नि मनमा। त्यसको कारणले गर्दाखेरि उसको मेन्टली ऊ काम हुन सक्दैन क्या। त्यस कारणले यो सबै कुराहरू चाहिँ दैनिक हामीले कस्तो व्यवहार गर्छौँ, के गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो मानसिक स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा रहन्छ। त्यस कारणले आहार, विहार, आचार, जीवनशैली होइन, पर्याप्त मात्रामा निन्द्रा, यो कुराहरू चाहिँ हुनु अत्यन्त जरुरी छ।
हजुर डाक्टर साहब, अब यो एउटा कुरा नि जस्तो हामी कहाँ यो मानसिक स्वास्थ्य समस्या चाहिँ कतिखेर सुरु हुन्छ भन्ने कुरा चाहिँ सब मान्छेलाई चाहिँ हुन्छ नि, त्यो बुझ्नै गाह्रो छ क्या। जस्तो मलाई भनौँ न, अब कहिलेकाहीँ म आफै पनि लो फिल गर्छु होइन, मैले यो भएन कि मैले गरेको काम भएन कि जस्तो पनि लाग्छ मलाई, अनि केही समयपछि त्यो फेरि हराएर जान्छ होइन। अब त्यसैलाई मैले चाहिँ समातेर बसिरहेँ भने चाहिँ त्यो समस्या चाहिँ ले विकराल रूप लिने हो कि के हो खास डाक्टर साहब?
अब जिन्दगी सङ्घर्षपूर्ण छ होइन, तनावहरू आउने जाने भइरहेको हुन्छ। सामान्य कुनै समयमा आएको एकछिनको सानो स्ट्रेसहरू केही सर्टेन समयपछि त्यो सकिन्छन्, तर रहिरह्यो, कन्टिन्यू रह्यो। एउटै कुरालाई हामीले धेरै लामो समयसम्म सोचेर बसिरह्यौँ भने चाहिँ अनि समस्याहरू देखिने हो। जस्तै कि मानसिक समस्या भयो भने शारीरिक, मानसिक, भावनात्मक हाम्रो डेली गर्ने व्यवहारहरूमा पनि केही सङ्केतहरू आउँछ। जीवन एकदम उदास लाग्ने, निराश लाग्ने, केही गर्दा नि रमाइलो नहुने, खालीपन जस्तो फिल हुने होइन, रिसाउने, झर्किने आफ्ना वरिपरिका मानिसहरूसँग, त्यस्तै गरेर चाहिँ अब शारीरिक रूपमा जिउ पनि दुख्यो, टाउको पनि दुख्यो, थकान भयो, कसैलाई एकदम भोक लाग्ने, कसैलाई खानै मन नलाग्ने, कसैलाई एकदम निन्द्रा लाग्ने, कसैलाई निन्द्रै नलाग्ने, कता कता छाती दुखेको जस्तो हुने, सास फेर्न गाह्रो भएको जस्तो हुने, के के अड्केको जस्तो फिल हुने होइन, कहीँ जान मन नलाग्ने, एक्लै बस्न मन लाग्ने, साथीहरूसँग बाहिर निस्किन मन नलाग्ने, यस्ता कुराहरू चाहिँ मानसिक समस्याका सङ्केतहरू हुन्। यसलाई हामीले सुरुमै चिन्न सकेछौँ। अब यो लामो समयसम्म रह्यो भने होइन, 2 हप्ताभन्दा नि बढी समयसम्म रह्यो, जिन्दगी केही छैन, निराश, केही गर्नै सकिएन भन्ने जस्तो भयो, अब जिन्दगी बाँच्नुको कुनै लक्ष्य छैन, उद्देश्य छैन भन्ने जस्तो भयो, आत्महत्याको सोच पलाउन थाल्यो, आत्महत्याको बारेमा मान्छेले खोज्न थाल्यो, अब त्यो चाहिँ अलिकति क्रिटिकल सिचुएसन हो। त्यस कारणले सुरुमा सब हुँदैन, तर लामो समयसम्म रह्यो भने चाहिँ पछिल्लो स्थितिमा चाहिँ मानिसहरू जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले सुरुकै अवस्थामै त्यस्तो हुने बित्तिकै मलाई यस्तो नरमाइलो लाग्छ, के छ होइन, साथीहरूसँग सेयर गर्यो, परिवारहरूसँग सेयर गर्यो, आफन्तहरूसँग सेयर गर्यो, कोही त्यस्तो एउटा व्यक्ति होस् जोसँग तपाईँले आफ्ना मनका कुराहरू सेयर गर्न सकोस् र त्यो सेयर गर्दाखेरि चाहिँ उसलाई के डर नहोस् भने मैले भनेको कुराले यो समाजले म माथि विभेद गर्छ, म माथि लाञ्छना गर्छ, मलाई झन् अप्ठ्यारो हुन्छ, बहिष्कारमा परिन्छ।
अथवा बहिष्करणमा परिन्छ कि भन्ने डर हुन्छ नि हो। अब यो डाक्टर साहब एउटा कुरा नि जस्तो हामी कहाँ अब यसो हेर्ने हो भने जस्तो अब यो व्यक्ति विशेष मात्र होइन, हाम्रो त समुदाय नै डिप्रेसनमा छ कि जस्तो पनि देखिन्छ कि हाम्रो समाजै क्या होइन, त्यो एकदम चाँडै उद्वेलित हुने, चाँडै आक्रोशित हुने भन्ने कुरा त्यो त काहीँ न काहीँ त्यो फ्रस्ट्रेसनको लागि ब्रस्ट गर्नलाई मात्रै आएको होला नि।
हजुर,
यो अब यो सामान्य नागरिकमा देखिने समस्या र यो समाजमा देखिने समस्यामा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ छुट्याउने र त्यसलाई ट्रिट कसरी गर्ने डाक्टर साहब? त्यो
अब समाज भनेकै नागरिकहरूकै समूह हो होइन, हरेक नागरिकमा त्यो खालको हुँदै हुँदै गयो भने समाजै त्यसरी हुने हो। र सङ्गत कस्तो छ भन्ने कुराले पनि सङ्गत सर्छ भन्नुहुन्थ्यो नि हाम्रो आमा बुवाहरूले होइन, राम्रोको सङ्गत गर्यो भने राम्रै हुन्छ, नराम्रोको सङ्गत गर्यो भने नराम्रै हुन्छ। तपाईँ त्यस्तो सर्कलमा हुनुहुन्छ जसले सधैँभरि पोजिटिभ कुरा गर्छ, मोटिभेट गर्ने कुराहरू गर्छ भने तपाईँ पनि मोटिभेट हुनुहुन्छ नि त। तर यदि होइन हामीसँग बस्ने हाम्रा वरिपरिका मानिसहरू पनि त्यस्तै खालका छन् भने हामी पनि त्यस्तै सिचुएसनमा जान्छौँ। त्यस कारणले सकेसम्म हामीले आफ्नो सम्बन्धहरू विस्तार गर्दा पनि सकारात्मक सोच भएका मानिसहरू आफ्नो सर्कलमा रहने भयो भने त्यो पोजिटिभ भाइब्स तपाईँमा हामीमा सर्छ क्या। त्यस कारणले यो कुरा पनि महत्त्वपूर्ण छ, हामीले कस्ता मानिसहरूसँग समय बिताइरहेका छौँ, हाम्रो मानसिक स्वास्थ्य राम्रो राख्ने हो भने सकारात्मक सोच भएका मानिसहरूसँग समय स्पेन्ड गर्नुपर्ने हुन्छ।
जस्तो अघि यहाँले भनौँ न जस्तो परामर्शको कुरा होइन, अब ल ठिक छ, मलाई चाहिँ त्यस्तो समस्या आयो कि भनेर यहाँले भने जस्तो 1166 कल गर्ने कुरा एउटा होला, र होइन म नजिक म फोन गरेर भन्दा म मान्छेलाई चाहिँ फिजिकल भेटेरै बरु चाहिँ मैले चाहिँ मनोपरामर्शदाताहरू अथवा मनोचिकित्सकहरूलाई भेटेँ भने चाहिँ मलाई अझ सजिलो हुन्छ कि भन्ने लाग्यो भने अब हाम्रा चाहिँ सबै दूर दराजका ठाउँहरूमा पनि मनोपरामर्शदाताहरू त पुग्न सक्नुहुन्न होला होइन? हामी कहाँ चाहिँ जनशक्तिको चाहिँ के छ डाक्टर साहब अहिले अवस्था चाहिँ जस्तो?
जनशक्तिको अवस्था हेर्ने हो भने हाम्रो सरकारी सेवामा 20 जना चाहिँ पर्मानेन्ट साइकियाट्रिक्सहरू हुनुहुन्छ, 20 जना चाहिँ टेम्पोररी गरी 40 जना चाहिँ हायर लेभलको जनशक्ति हुनुहुन्छ भने चाहिँ 200+ चाहिँ अरू साइकोसोसियल काउन्सिलरहरू अहिले चाहिँ विभिन्न सङ्घ संस्था मार्फतहरू पनि बसिरहेको अवस्था छ।
ए
तर हाम्रो नजिकको स्वास्थ्य संस्था जहाँ उहाँहरूलाई पाएक पर्छ त्यहाँ गएर उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो भने त्यहाँ चाहिँ केही तालिमहरू दिएर राखेका स्वास्थ्यकर्मीहरू हुन्छ, काहीँ हामीले नर्सलाई दिएका छौँ, काहीँ एचएलाई दिएका छौँ, काहीँ मेडिकल अफिसरहरूले पनि लिनुभएको छ। उहाँहरूले त्यो आफूले सकेको सेवाहरू दिने र यदि त्योभन्दा अलिकति ठुलो खालको समस्या छ भने रेफर गर्ने ठाउँहरू तपाईँ यहाँ जानुहोस् भनेर चाहिँ प्रोभिन्सियल लेभलका हस्पिटलहरू, टर्सियल लेभलका हस्पिटलहरूमा उहाँहरूले पठाउनुहुन्छ। तर जस्ट के हो भने चाहिँ उहाँले बोल्नु पर्यो, खुल्नु पर्यो, समस्या छ भन्ने पहिले पहिचान गर्नु पर्यो र त्यो ठाउँमा चाहिँ जानु पर्यो।
जस्तो हामी कहाँ जस्तो अब कुराकानी गऱ्यो भने जस्तो अब यो सेवा दिने कुरामा पनि हस्पिटलहरूको विशेषज्ञ सेवा हुन्छ नि, जस्तो मानसिक स्वास्थ्यकै बारेमा जस्तो धेरै छैन नि त हामी कहाँ, जस्तो नभए तपाईँको ट्रमाको कुराकानी गर्नु सक्छ, मुटुको होइन, अरू अरू चाहिँ यो चाहिँ स्पेसिफिक रोगलाई निदान गर्ने खालको हस्पिटल चाहिँ छन्, तर यो मानसिक चाहिँ स्वास्थ्यमा चाहिँ त्यो लेभलमा हामीले पनि सोध्न नसकेका हो कि होइन, अथवा यसलाई यतिले बिस्तारै त्यो ग्रेजुअल्ली प्रोसेसमै आउँछ भन्ने खालको चाहिँ हामीले मानसिकता बनाएको खास
होइन, अहिले चाहिँ के हो भने टर्सरी लेभलको डेडिकेटेड हस्पिटल मानसिक अस्पताल लगनखेलमा छ, सरकारले चलाइरहेको। त्यसबाहेक हाम्रो जति पनि सङ्घीय अस्पतालहरू छन् त्यहाँ चाहिँ साइकियाट्रिकहरूको व्यवस्था भएको छ।
ए
प्रोभिन्सियल लेभलको हस्पिटलमा पनि प्रादेशिक अस्पतालमा प्रदेशले साइकियाट्रिकहरूको व्यवस्था गरेको छ। पहिलाको जस्तो एकदम जनशक्ति नभएको भन्ने अवस्था होइन। अहिले बिस्तारै 7-8 वर्ष यतादेखि हामीले मानसिक स्वास्थ्यमा धेरै कामहरू गर्न थालेका छौँ र हजुरले भनेको जस्तो के हो भने हरेक हस्पिटलमा जति सेवाहरू छन् हरेक हस्पिटलमा मेन्टल को छुट्टै डिपार्टमेन्ट चाहिँ नभएको अवस्था हो। तर अहिले सङ्घीय अस्पतालहरूमा त्यो व्यवस्था छ, प्रादेशिक अस्पतालहरूमा त्यो अवस्था छ, जिल्ला अस्पतालहरूको हकमा सबै अस्पतालमा त्यो खालको जनशक्ति नभए पनि जनशक्तिहरूलाई ट्रेन गरेर होइन उहाँहरूले केही न केही रूपमा सेवाहरू दिइरहनु भएको छ। जस्तो कि OCMC जुन छ हाम्रो सबै अस्पतालहरूमा, जिल्ला अस्पताल लगायत, त्यहाँ पनि त्यस्तो खालको समस्याहरू आयो भने त्यो मार्फत सेवा दिने भन्ने कुरा पनि छ।
जस्तो अस्पताल बिरामी जाने बित्तिकै पहिला चाहिँ उसलाई अब के हो समस्या हो भने चाहिँ छुट्याउन सकियो वा त्यही नै निर्क्योल गर्न सकियो भने अब आधा समस्या समाधान हुन्छ कि? जस्तो काउन्सिलिङ पहिले सुरुमै गर्न पायो भने त्यो के हुन्छ डाक्टर साहब यसमा चाहिँ
त्यो एकदम सही कुरा गर्नुभयो। जस्तो कि कतिपय अवस्थामा के हुन्छ भने बिरामी जान्छ डक्टर कहाँ गएको गएको छ, समस्याहरू भन्छ, सब टेस्ट गर्यो, केही देखिँदैन होइन, अनि ल तपाईँलाई केही छैन भन्छ, डक्टरले पठाउनुहुन्छ, उसले फेरि समस्या रहिरहन्छ क्या।
के थाहा?
शारीरिक समस्या नि जुन मानसिक स्वास्थ्य समस्याको लक्षण भन्यौँ नि त, त्यो नहुँदाखेरि चाहिँ अनि बिरामी कहिले ठिक नहुने, उसले आफ्नो कुराहरू भन्न नसक्ने, त्यस्ता केसहरू पनि देखिन्छन्। त्यस कारणले काउन्सिलिङ सबैभन्दा उत्तम उपाय हो। राम्ररी बिरामीलाई समय लिएर कुराहरू सुनिदिएर, किनभने त्यो शारीरिक समस्याको पछाडि चाहिँ मानसिक कारणहरू, मानसिक स्वास्थ्य समस्याले गर्दा शारीरिक समस्याहरू देखिरहेको अवस्था पनि हुन्छ। त्यस कारणले खुलेर कुरा गर्यो, खुलेर कुरा सुन्यो भने चाहिँ आदि समस्याहरू चाहिँ आफै ठिक हुन्छन् जस्तो पनि लाग्छ।
यो अब 3 महिनाको अहिले चाहिँ यहाँहरूले चाहिँ यो अभियान चलाउनु भएको छ, यो 3 महिनापछि चाहिँ के हुन्छ डाक्टर साहब?
होइन, 3 महिनापछि अभियान सकिने भन्ने होइन। 3 महिनामा हामीले यस्तो समाज, यस्तो समुदायको निर्माण गर्न खोज्दैछौँ जहाँ चाहिँ मानसिक समस्यामा सहयोग खोज्नु भनेको कमजोरी होइन है, साहस हो। यो विषयमा बोल्नु भनेको तिम्रो तागत हो भन्ने खालको हामीले फिल गराउन खोज्दैछौँ। तपाईँहरू कोही पनि एक्लो हुनुहुन्न, मानसिक समस्याको कारण कोही पनि एक्लो छैन, हामी सबै सँगै छौँ। यो विषय सामान्य हो। जसरी शारीरिक समस्या हामीले भन्न सक्छौँ, मानसिक समस्यामा नि खुलेर कुरा गर्न सकियो भने सहयोग लिन सकिन्छ, उपचार गर्यो भने यो ठिक हुन्छ अरू शारीरिक समस्यामा जस्तै भन्ने यो 3 महिनामा हरेक यो समुदायमा विस्तार गरेर भन्न सकियो भने त त्यसपछि पनि त त्यो कन्टिन्यू त रहिरहन्छ, हाम्रा सेवाहरू रहिरहन्छन्, हामीले कम्युनिकेसन गर्ने कुराहरू रहिरहन्छ। जस्ट के हो भने यसमा चाहिँ यो 3 महिनामा चाहिँ यति धेरै कुरा गरौँ। अब हजुरहरूले सञ्चार माध्यममा पनि एकदम धेरै भन्नुभयो, स्कुलहरूमा कुरा भयो, समुदायमा कुरा भयो, त्यसपछि आम नागरिकहरूमा योमा कुरा भयो, चिया पसलमा कुरा भयो, भनेपछि कुरा हुँदा जाँदाखेरि यो सामान्य रहेछ, यो कुरा ममा मात्रै होइन उसमा चाहिँ खुल्नु पऱ्यो कि, यति स्टोरीहरू आउनु पऱ्यो कि लाइफको कुनै न कुनै पार्टमा ममा पनि डिप्रेसन थियो होला, हजुरमा थियो होला, अरूमा थियो होला भनेको छैन नि त। मलाई नै यस्तो थियो, मैले यसरी हेल्प लिएँ, म अहिले ठिक भएँ भन्ने कुराहरू आयो। अझै समाजका गण्यमान्य प्रतिष्ठित इन्फ्लुएन्सर्सहरूबाट त्यो कुरा आयो भने आम व्यक्तिले पनि ए यो त हुने कुरा रहेछ, सबैलाई हुने रहेछ, मैले भन्नु, मेरो छोराछोरीलाई छ भन्नु वा मेरा परिवारका अरू सदस्यलाई छ भन्न मैले एक्सप्रेस गर्नु भनेको मेरै लागि फाइदा रहेछ भन्ने बुझ्नुभयो भने त यो समस्या त सामान्यकरण भइहाल्छ नि, होइन? कुरा गर्न थालेपछि त समाधान निस्किन्छ
भनेको परिवारका सदस्यहरूले पनि यसमा चाहिँ ठुलो रोल प्ले गर्न सक्दो रहेछन् होइन?
एकदम हजुर। किनभने हाम्रो अहिले हेर्नु सबैजनालाई कसैलाई फुर्सद छैन, होइन? हामी व्यस्त छौँ, घरै पुगे पनि हाम्रो हातमा मोबाइल हुन्छ, एकातिर छोरा, एकातिर छोरी, एकातिर श्रीमान, एकातिर श्रीमती, चारजना चारतिर छौँ, भर्चुअल माध्यममा छौँ, सँगसँगै कनेक्टेड छैनौँ। तिमीलाई के भयो यसो हेरेर अब्जर्भ गरेर दुईचोटिसम्म, एकचोटि सोध्नुभयो भने ठिक छ पवन सर, ठिक छ भन्नुहुन्छ नि, दोहोऱ्याएर तपाईँलाई साँच्चीकै ठिक छ भनेर अझै दोहोऱ्याएर प्रोभ गरेर सोध्यो भने मान्छेले अलिकति खुल्छ कि। त्यस कारणले हाम्रो त कस्तो छ भने ठिकै छ भन्ने बानी नै हो नि, ठिक छ भनिदिन्छौँ, तर त्यो भित्र मनभित्र कति गुम्सिरहेछ, पीडाहरू के छ त्यो कसैले सेयर गरे आउँदैन। त्यस कारणले दोहोऱ्याएर तेह्राएर यदि हामीले त्यस्तो अब्जर्भ गरिरहेछौँ हाम्रा वरिपरिमा भने चाहिँ उहाँहरूलाई सोधेर होइन कुरा सुनिदिने, सुनिदिँदाखेरि पनि धेरै हल्का हुन्छ मनका पीडाहरू। सुन्ने मान्छे भयो भने त आधा हल्का हुन्छ भन्छौँ नि हामीले पनि, जति पीडाहरू बाँड्यो त्यति कम हुन्छ भनिन्छ। त्यस कारणले कुरा सुनौँ, कुरा गरौँ अवश्य छ।
तर डाक्टर राधिका एउटा नि जस्तो अब कुरा सुन्ने बेलामा जस्तो हामी कहाँ चाहिँ के छ जस्तो अब कुरा भन्यो भने पनि अघि यहाँले भने जस्तो अब यसले अन्त कहीँ लर भनिदिन्छ कि अथवा मलाई नै अप्ठ्यारो पर्छ कि भन्ने पनि हुन्छ। फेरि हामी कुरा सुन्ने अर्काको कुरा सुन्ने भन्दा नि उसले भनेको कुरा पछि त्यसपछि हामी यसो यसो गर भनेर सुझाव दिन जान्छौँ नि, त्यो चाहिँ कतिको ठिक हो?
हामी जजमेन्टल छौँ कि हामी पुरै जज गरिदिइहाल्छौँ होइन, त्यो हाम्रो बानी भनौँ के भनौँ। यहाँ चाहिँ सबैलाई अरू सबै कुरा थाहा छ, आफ्नो कुरा कसरी गर्ने भन्ने चाहिँ थाहा छैन क्या, जसले पनि सजेसन दिइहाल्छ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा। झन् डक्टरको सन्दर्भमा त हाम्रा हरेक घरमा सबैजना डाक्टर छन् भने जस्तै आफूले जे गरेर ठिक भएको छ, मैले यसो गरेको थिएँ ल तिमी पनि यसो गर भन्ने खालको हुन्छ। तर यो कुरालाई चाहिँ अलिकति परिवर्तन गर्नु जरुरी छ होइन। सुनिदिएर चाहिँ तपाईँले समानुभूति भन्छौँ नि त्यो कुरालाई अलिकति ल जजमेन्टल हुने वा उसको बारेमा भन्दै हिँड्ने त्यो खालको। त्यही भएर समाजको सोच भन्यो भने सामाजिक धारणा त्यसमै चाहिँ परिवर्तन ल्याउनुपर्छ।
त्यसको लागि चाहिँ यो अभियान चाहिँ एउटा सहायक हुने भयो।
अभियान चाहिँ सहायक सिद्ध हुन्छ जस्तो लाग्छ। एकजना मात्रै पनि भनौँ न, एकजनालाई पनि हामीले त्यो स्टेजमा आत्महत्याको स्टेजबाट रोक्न सक्यौँ, उसको चाहिँ यो मानसिक स्वास्थ्य समस्या भएर उसले आफ्नो कामहरू गर्न नसकेकोमा उसलाई त्यो समस्यामा हेल्प लिन सक्ने बनायौँ यो अभियानमा भने त्यो पनि हाम्रो लागि चाहिँ अभियानमा भनौँ न सफलताको सिद्ध माने हुन्छ भन्छ भनेर ठान्छौँ हामीले, एउटालाई मात्रै हेल्प गर्न सक्यौँ भने पनि। तर यो यत्रो 3 महिनासम्म चल्ने अभियान सबैजना हामीसँग साथ हुनुहुन्छ भने कतिपयलाई हामीले अहिले भइरहेको होला नि त, अहिले हामीले यो कुरा गरिरहँदाखेरि नि कतिपयमा यो समस्याहरू होला, यही सुनेर पनि दुईजनाले समेत यो 1166 फोन गरेर त्यहाँबाट सेवा लिन सक्नुभयो वा नजिकको स्वास्थ्य संस्थामा गएर उहाँले आफ्नो समस्या भनेर उपचार लिनुभयो भने त त्यो त पक्कै पनि हाम्रो लागि त होइन उपलब्धि नै मान्नुपर्ने हुन्छ।
जस्तो अब त्यो त सरकारले लिएको सोच भयो होइन, जस्तो अब सामान्य नागरिकले पनि जस्तो हुन्छ नि, अब उसले के सोच्न सक्छ भने जस्तो अब मलाई अब के भयो भने चाहिँ यो म समस्यामा छु, मानसिक स्वास्थ्यको समस्यामा परेको छु भन्ने चाहिँ मैले कसरी जान्ने कि डाक्टर साहब? जस्तो अब मलाई मेरो रेगुलर काममा पनि त्यसो खास ह्याम्पर गरेको छैन, तर कहिलेकाहीँ काम गर्न मन लाग्दैन, कहिले के हुन्छ यस्तो चाहिँ भनेर मात्रै भयो भने पनि म काउन्सिलिङमा गइहाल्ने हो कि अथवा कुन स्टेजमा चाहिँ काउन्सिलिङमा जाने अथवा मैले कसरी थाहा पाउने कि मलाई केही समस्या छ भन्ने बारेमा?
होइन, सर्टेन पोइन्ट अफ टाइमको लागि त्यस्तो फिलिङ आउँदैमा जानुपर्छ भन्ने होइन, तर त्यो सोचले तपाईँको वर्क पर्फर्मेन्समा वा एजुकेसनको पर्फर्मेन्समा साँच्चीकै ह्याम्पर पर्दै गयो।
ए
तपाईँको बानी व्यवहारमा अब हिजोसम्म जाँड चुरोट रक्सी केही नखाने मान्छेहरू आज त्यो लतमा पर्न थाल्यो, आफ्नो काममै केही गर्न नसक्ने भयो होइन, अब जिन्दगीमा त्यो अब केही पनि छैन है भन्ने खालको सोचहरू आउन थाल्यो। त्यस्तो भयो भने चाहिँ ल ममा साँच्चीकै समस्या देखेको छ, त्यो सोच चाहिँ अलि लामो समय भन्दा 2 हप्ताभन्दा बढी समयसम्म पनि त्यस्तो आइरह्यो भने चाहिँ ममा केही समस्या हुन लाग्यो भनेर मान्छेले बुझ्नु पऱ्यो। नभए त कुनै सर्टेन पिरियडमा केही कुराहरू हुँदाखेरि त मान्छे अलिकति ट्रिगर हुने, रिसाउने ओर्ने त्यो सामान्य प्रक्रिया हो। तर त्यही कुराले तपाईँले चाहिँ हप्तौँ छोइरहन्छ भने त्यो चाहिँ फेरि सामान्य होइन भनेर बुझ्नुपर्ने हुन्छ।
ए रिकरिङ भइरह्यो भने चाहिँ त्यो समस्या हुने भयो हजुर।
हो, निरन्तर लामो समयसम्म चाहिँ त्यो रहिरहने, उदासीपन लामो समयसम्म रहिरहने, एकछिन केही हुँदाखेरि त चित्त दुख्ने ओर्ने, कसैले केही भन्दाखेरि त्यो सामान्य हो नि, ह्युमन नेचर हो। कसैले
नभए कसैलाई मान्छेलाई मलाई कसैसँग बोल्न मन लागेको छैन, केही काम पनि गर्न मन लागेको छैन, म चाहिँ हुन्छ यो अझै अँध्यारोमा जान मन लाग्ने अथवा उज्यालो चाहिँ मन नपर्ने भने चाहिँ केही दिनलाई भयो भने खास समस्या भएन, तर त्यो लामो समयसम्म रह्यो भने चाहिँ नजिकको चाहिँ मनोचिकित्सक कहाँ जानु पऱ्यो होइन।
हजुर जानु पर्यो, आफ्नो परिवारसँग कुरा गर्नु पर्यो, खुल्नु पर्यो होइन। लामो समयसम्म त्यस्तो खालको चाहिँ उहाँहरूको बिहेभियरमा देखिनु भएन।
एउटा चाहिँ हामी कहाँ मिथ अर्को पनि छ कि डाक्टर साहब, जस्तो अब यो यदि म मानसिक स्वास्थ्य समस्यामा परेँ भने मैले औषधि खान थालेँ भने त्यो औषधि चाहिँ लाइफ लङ खानुपर्छ, त्यो मैले छोड्नु हुन्न भन्ने पनि छ नि, त्यो के हो खास डाक्टर साहब?
होइन, त्यस्तो होइन। यदि सर्टेन समयपछि औषधि उहाँहरूलाई निको भयो भने मानसिक समस्याका औषधिहरू छोड्न सकिन्छ, त्यो चाहिँ हाम्रो चाहिँ मिथ नै हो। कति पिरियड अलि लामो समयसम्म खानु पर्ला, अरू एन्टिबायोटिक जस्तो तपाईँलाई 7 दिन 5 दिन होइन त्यतिले नपुग्ला, यो अलि लामो खानु पर्ला, 2 महिना 3 महिना खानु पर्ला, तर जिन्दगीभर खानुपर्छ भन्ने खालको जुन सोच छ त्यो चाहिँ गलत हो।
र अघि यहाँले यो सक्सेस स्टोरीको बारेमा पनि कुराकानी गर्नुभएको थियो होइन, जस्तो हामी कहाँ चाहिँ त्यो पनि अलिक कम भएको हो कि, जस्तो हुन्छ यो एकचोटि चाहिँ मानसिक स्वास्थ्य समस्यामा पऱ्यो भने त्यो सधैँभरि त्यही नै खालको हेर्ने समाजको दृष्टिकोण पनि छ, तर उहाँले त्यहाँबाट आफू बाहिर आएर समाजलाई दिएको कन्ट्रिब्युसनको बारेमा पनि हामीले काहीँ न काहीँ चाहिँ त्यसलाई हाइलाइट गर्न सक्यो भने पनि यो यहाँले भने जस्तो अरू रोग जत्तिकै सामान्य हो भनेर चाहिँ बुझ्न सकिन्थ्यो होला नि डाक्टर साहब।
हजुर हो, त्यही भएर यो अभियानका क्रममा हामी सबैलाई आह्वान गर्छौँ कि जो मानसिक स्वास्थ्य समस्या भएर अब आत्महत्याका सोच भएर त्यो सहयोग लिएर जुन सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कुराहरू खुलेर भन्नुभयो भने चाहिँ अरूलाई नै हुन्छ। त्यस कारणले हामीले यो अभियानमा यस्ता इन्फ्लुएन्सर्सहरू पनि खोज्छौँ जसलाई स्टोरी टेलिङबाट चाहिँ उहाँहरूको कथाहरू बाहिर ल्याएर आम नागरिकलाई यो साँच्चीकै ठुलो समस्या होइन रहेछ है, सहायता लियो भने चाहिँ यसबाट फेरि पनि निस्किन सकिने रहेछ भन्ने खालको म्यासेजहरू दिन्छौँ। त्यस कारणले हामीले एकदम विश्वसनीय म्यासेजहरू आम नागरिकले त्यसलाई पालन गर्न सक्ने खालका कुराहरू यो अभियानभरि चाहिँ बनाएर उहाँहरूसँग डिसेमिनेट पनि गरिरहन्छौँ।
अहिले चाहिँ जस्तो डाक्टर साहब जस्तो अहिले यसो स्कुल कलेजतिर जाने हो भने पनि सासाना भाइ बहिनीहरू पनि ए मलाई टेन्सन भयो, यस्तो भयो यस्तो भयो भनेर भन्छन् नि, त्यो चाहिँ उहाँहरूले अरूबाट सिकेर त्यो भएको हो कि अथवा होइन त्यो आफैलाई त्यो फिल गरेर चाहिँ उहाँ भन्न थाल्नु भएको, त्यो पनि कहीँ न कहीँ त्यो लक्षण हो त्यसको के के हुँदैन त्यस्तो?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने भनौँ न, हाम्रो समाज कस्तो छ भने मसँग सबै कुरा भएर भन्दा पनि अरूको कुरा देखेर जल्ने खालको छ नि। छ उसँग सबै कुरा छ, तर साथीको मेरो भन्दा मेरो चाहिँ जम्मा स्मार्टफोन छ, उसको आइफोन छ भनेर हेर्ने, मेरो लाइफस्टाइल भन्दा मेरो साथीको ऊ छ भनेर हेर्ने, कम्पिटेटिभ बढी हेर्ने कि उसको आफ्नो छोरा ठिकै छ, राम्रै छ, पढिरहेछ, तर अरूको झन् माथि देखेर त्योसँग कम्पेयर गरेर तैँले केही गर्न सकिनस् भने बाबाआमाको प्रेसर पनि छ, टिचरहरूको प्रेसर पनि छ, साथीभाइको देख्छन् एकअर्काको होइन, एज पनि त्यस्तै भल्नरेबल खालको छ, अनि त्यो तनावहरू चाहिँ उहाँहरूले झेल्न नसकेको जस्तो, पढाइकै स्ट्रेसहरू जस्तो भएको, त्यो कारणले गर्दाखेरि यो देखिएको हो।
राम्रो छ।
तर त्यो पुरै मानसिक समस्या चाहिँ होइन, तर त्यसैको कारणले उहाँहरू कन्टिन्यू हुनुभयो, जिन्दगी साँच्चीकै नरमाइलो लाग्यो भन्ने भयो, अरू पर्फर्मेन्स गर्न सक्नु भएन, हिजोको बानी व्यवहार र आजको बानी व्यवहारमा लगभग चेन्ज हुँदै हुँदै गयो। साथीहरू ग्रुपमा आछन्, सबै गफ गरिरहेछन्, ऊ चाहिँ त्यो ग्रुपबाट बाहिर छुट्टै जान्छ, रमाइलो लाग्दैन होइन, कोठामा पनि छुट्टै एक्लै बस्छ, अँध्यारोमा बस्छ, परिवारसँग घुलमिल हुँदैन भने चाहिँ त्यो लामो समयदेखि लाइन्छ। अब चाहिँ ल है केही समस्या छ कि भनेर सोच्नुपर्ने हुन्छ कि।
समस्या भयो
त्यस कारणले प्यारेन्ट्सहरूले पनि आफ्नो छोराछोरीको के गरिरहेछन् आनी बानीहरू भनेर अलिकति
भनेको हाम्रो काहीँ न काहीँ जीवनशैलीले पनि यसलाई ट्रिगर गरे जस्तो लाग्यो डाक्टर साहब। नभए त हामी कहाँ त पहिला त सबै परिवारहरू एक ठाउँमा जम्मा भएर खाना खाने, कुरासुरा गर्ने, अनि टिभी नै हेर्नु पऱ्यो भने नि एउटा मात्रै कोठामा टिभी हुन्थ्यो, सब टिभी हेर्ने।
हो
त अब अहिले त हात हातमा मोबाइलमा सकियो भनेको हामीले अलिकति लाइफस्टाइलमा पनि चेन्ज गऱ्यौँ भने यो अलिक कमी आउन सक्ने रहेछ होइन।
मोबाइल छ, हजुर एकदम हो। पहिलाको जस्तो संयुक्त परिवार नभएको कारणले गर्दाखेरि सबै एक्लै छ नि त। अब न्युक्लियर फ्यामिली छ, बाबा एकातिर आमा एकातिर, बच्चा एक्लै छ, एक्लै पनि उसलाई चाहिँ ल्यापटप ग्याजेट सबै छोडिदिएको छ, अनि ऊ दिनभरि त्यसैमा हेर्छ, संसार त्यस्तै देख्छ, अनि उसको मनका कुराहरू चाहिँ सुनिरहेको छैन कि प्यारेन्ट्सहरूले सुन्ने टाइम पनि छैन, भएको बेलामा पनि फेरि उहाँहरू पनि आफै भर्चुअली नै अरूसँग कनेक्टेड हुनुहुन्छ, सँगै छौँ तर कनेक्टेड छैनौँ होइन। त्यस कारणले कनेक्सन हुनु हाम्रो लाइफस्टाइललाई चाहिँ अलिकति परिवर्तन गर्नै पर्ने हुन्छ, नभए यो समस्याहरू अझै विकराल हुन सक्ने सम्भावना पनि रहन्छ।
त्यही भएर यहाँहरूले मनको कुरा गरौँ भनेर भन्नुभयो होइन।
मनको कुरा गरौँ, मनको कुरा खोलौँ होइन, त्यही भएर यो अभियान सञ्चालन गरेको छौँ।
अब अन्तिममा डाक्टर साहब, यो अहिले त यो 3 महिना मात्रै हो मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भनेर, यस्ता खालको अभियानबाट चाहिँ यो चाहिँ प्राप्त हुने चाहिँ सफलता त यहाँले भनिहाल्नुभयो, तर प्रवाह गर्ने सन्देश चाहिँ के खास डाक्टर साहब?
अब यसमा चाहिँ हामीले यो सप्ताहमा सन्देश कसरी प्रवाह गर्ने भन्ने पनि छुट्टै खालको एउटा मोडालिटी बनाएका छौँ होइन। पहिलो र दोस्रो हप्तामा चाहिँ यही विषयहरूमा कुरा गर्ने होइन, अनि दोस्रो तेस्रो हप्ता, तेस्रो चौथो पाँचौँ छैटौँ बिस्तारै रोगका कुराहरू, मानसिक स्वास्थ्य समस्यामा नि कस्ता कस्ता रोगहरू हुन्छन् त होइन, त्यसलाई अलि डिटेलली जाने, अनि सर्भिसहरू कहाँ लिने भन्ने कुरा हुने, र लास्टको हप्तामा गएर चाहिँ यो सबै कुरालाई लिङ्क गर्ने, सुसाइड सम्बन्धी छुट्टै यो च्याप्टर वाइज विक वाइज चाहिँ हामीले म्यासेजहरू बनाउँछौँ, त्यही अनुसार चाहिँ डिसेमिनेट गर्छौँ।
ए ए हजुर हजुर।
अब यो हाम्रो सङ्घीय स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यो लिड लिएर गरिरहेछौँ, तर हामी एउटा मात्रै मन्त्रालय होइन, शिक्षा मन्त्रालय पनि हामीसँगै छ होइन, सबै नेपाल प्रहरीहरू पनि हामीसँग हुनुहुन्छ, अनि स्थानीय तह प्रदेशका स्वास्थ्य मन्त्रालय उहाँहरूलाई पनि हामीले एउटा समन्वयात्मक भूमिकामा लिएका छौँ, उहाँहरूले पनि आफ्नो ठाउँबाट यो कुराहरू चाहिँ गर्दै जानुहुन्छ।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो र यो अभियानको बारेमा जानकारी पनि गराउनु भयो र हाम्रा दर्शकहरूलाई पनि हुन्छ नि अब एकदम महत्त्वपूर्ण जानकारी दिनुभएकोमा र समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो डाक्टर राधिका थपलिया, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक। र मानसिक स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने बारेमा तपाईँले डाक्टर राधिका थपलियाको कुराबाट पनि पत्ता लगाइसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। आफूलाई कामै गर्नलाई समस्या छ भने चाहिँ तपाईँले नजिकको हुन्छ नि, अब मनोचिकित्सकमा जानुहोस्, नभए डाक्टर साहबले भने जस्तो 1166 मा तपाईँले कल गरेर पनि त्यहाँ सेवा सुविधा लिन सक्नुहुन्छ। किनभने मानसिक स्वास्थ्य ठिक भयो भने शारीरिक स्वास्थ्य पनि ठिक हुन्छ र तपाईँले आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारकै लागि पनि केही न केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई केही अप्ठ्यारो परेको छ भने नजिकको मान्छेसँग चाहिँ आफ्नो मनका कुराहरू चाहिँ गुम्स्याएर नराखौँ, उकुस मुकुसको भावबाट मुक्त भएर कम्तीमा मलाई यस्तो समस्या परेको छ है, म के गर्ने होला भनेर चाहिँ कुरा चाहिँ सल्लाह लिने अथवा सल्लाह नलिए पनि, सुझाव नलिए पनि तपाईँले आफ्नो मात्रै कुरा राख्नुभयो भने पनि त्यसबाट चाहिँ तपाईँलाई के अरे भेन्टिलेट हुने चाहिँ मौका दिन्छ। यस कारणले गर्दाखेरि तपाईँको वरिपरि पनि हेर्नुहोस्, किनभने तपाईँले समाजमा आफ्नो परिवारका मान्छेमा यस्तो खालको समस्या देख्नु भएको छ भने तत्काल उहाँसँग कुराकानी गर्ने र आवश्यक परेको बेलामा चाहिँ मनोपरामर्शदातासँग गएर चाहिँ परामर्श लिइहाल्ने काम चाहिँ गरिहाल्नुहोस् भनेर हामी आज पनि आग्रह गर्न चाहन्छौँ। किनभने यो सरकारले मानसिक स्वास्थ्य सचेतना अभियान 2082 हिजोबाट सुरु गरेको परिप्रेक्ष्य पारेर हामीले डाक्टर राधिका थपलियासँग कुराकानी गऱ्यौँ र त्यसको सन्देश पनि यहाँ हामी प्रवाह गर्न चाहन्छौँ। आजलाई कान्तिपुर टेलिभिजनको यो कार्यक्रम गुड मर्निङ नेपालबाट बिदा लिनुपर्ने बेला भएको छ। हामी भोलि बिहान फेरि सकारात्मक सोच र नयाँ ऊर्जाका साथ तपाईँहरूलाई गुड मर्निङ नेपाल भन्नका लागि आउँछौँ। आजलाई बिदा दिनुहोस्। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्कार।